Be ready with your copy, pen and brain. तीनवटा चिज चाहियो। ओके, के चाहियो? एउटा चाहियो कपी, अर्को चाहियो पेन, अनि अर्को चाहियो ब्रेन।
पेन, ब्रेन।
ठिक छ? यो तिनटै कुरा सबैसँग एकदम भरपुर हुनुपर्छ। अब हामी अगाडि बढ्छौँ। फर्मुला नम्बर 1 हामीले डिस्कस गरिसकेका थियौँ। Once again look, permutation of n objects by taking r at a time. Permutation of n objects by taking r at a time. Okay, n factorial by n minus r factorial. यो यसको बारेमा हामीले डिस्कस गरिसकेका थियौँ। यहाँनिर हामीले लेख्न सक्छौँ permutation of n distinct objects by taking r at a time. अनि योसँग रिलेटेड हामीले प्रब्लम पनि हिजोको क्लासमा डिस्कस गऱ्यौँ, हैन? अब अर्को हेर्नु, परम्युटेसन अफ, परम्युटेसन भन्ने बित्तिकै एरेन्जमेन्ट बुझ्नु, हामीले एरेन्ज गर्नु छ। ओके, परम्युटेसन भनौँ वा एरेन्जमेन्ट भनौँ एउटै कुरा हो। Permutation of n distinct, n distinct, distinct भन्नाले के हुन्छ? डिस्टिङ्क्ट भनेको एभ्री डिफरेन्ट हुनु पर्यो। ओके, जस्तै सिमिलर हुनु भएन, ठिक छ? यदि कसैले भन्छ चारवटा रेड पेन र पाँचवटा ब्लू पेन, त चारवटा रेड पेन भनेको त सिमिलर भयो नि। यहाँनिर हरेक आइटम डिफरेन्ट हुन्छ, त्यसकारण यहाँनिर डिस्टिङ्क्ट लेखिएको। Permutation of n distinct objects by taking all at a time. अब सबैलाई लिने हो भने, सबैलाई लिनुको मतलब कस्तो? In how many ways 10 people can sit in 10 places? Clear? In how many ways 10 people can sit in 10 places? भन्नुको मतलब 10वटा मान्छेहरूले 10वटा सिटलाई एट अ टाइम युज गर्छ, कुनै पनि सिट बाँकी त भएन। त्यो सेकेन्ड फर्मुलामा गयो। यसको लागि हामीले फर्मुला के लेख्छौँ? Permutation is equal to n factorial. यो नम्बर अफ वेज हो। यहाँनिर n र r को भ्यालु सेम भयो, यही फर्मुलामा राखेर पनि बुझ्न सकिन्छ। N र r को भ्यालु सेम भयो, r को ठाउँमा n राख्ने हो भने n minus n भनेको 0, 0 फ्याक्टोरियल को मतलब 1। That's why n factorial by 0 factorial means n factorial by 1 मतलब n factorial. Permutation equal to n factorial. Example एउटा हेरिहालौँ। In how many ways 10 people can sit in 10 seats? 10वटा seat दिएको छ र 10वटा पिपल कति किसिमले बस्छ। यहाँ हामी के लेख्न सक्छौँ? Here number of seats, यो n भइहाल्यो जसलाई युज गर्नु छ 10, who is अलिक ब्याकग्राउन्ड साउन्ड भएर छ, पुर भइरहेछ यहाँ, एकछिन। नम्बर अफ पिपल र नम्बर अफ सिट सेम भयो, काम छैन, काम छ नि बुझ्ने हो भने 10वटा सिट, 10वटा सिटमा 10 जना पिपल बसिरहेछ, काम भइहाल्यो हैन। कुनै पनि सिट बाँकी छैन वा कुनै पनि मान्छे बाँकी छैन। यो के भइहाल्यो? यसमा आइहाल्यो, n objects by taking all at a time आइहाल्यो, ठिक छ?
Sir, number of seat number of people different भयो भने फर्स्ट नम्बर वाला फर्मुला
फर्स्टमा गइहाल्छ। ओके
ओके सर।
अब अच्छा, कसैलाई के सोध्नु छ? सोध त।
सर, रिपिटेसन अलाउ भएन भने?
छैन भने फर्मुला नम्बर 1, रिपिटेसन एलाउ भने फर्मुला नम्बर 1 भएन, भइहाल्यो, सिधै फर्मुला नम्बर 1 मा गयो।
ठिक छ सर।
मिस्टर आदित्य कुमार बुझिरहेछु?
हजुरको स्टिम ल्याग भइरहेछ पुरा।
राहुल झा के भयो?
ठिक छ सर, केही छैन भएको।
केही छैन सर।
बुझिहाल्यो। अच्छा, James Bond, how are you? Shashi Kumari बुझिरहेछौ?
Yes, sir. Yes, sir.
Next मेटाइदियो। Mister उमी बुझिरहेछौ तिमी? कौशिक?
बुझिरहेको छु।
फर्मुलाहरू टिपिराख है, तिम्रो 2 दिनको क्लास मिस भएको छ, अलिअलि गाह्रो लाग्ला, म भिडियो पठाइदिन्छु, एकचोटि हेरिलिनु।
हुन्छ।
यसलाई राम्ररी हेर्नु। दुईवटा फर्मुला हामीले पढ्यौँ, अब अर्को फर्मुला, दुईवटा कि तिनवटा? तिनवटा भयो। फर्मुला नम्बर 4। अब फर्मुला नम्बर 4 हेरिहाल सबजना। शिवङ पौडेल, स्क्रिन ब्ल्याक आउँदैछ अनि क्लियर आउँदैछ, फिक्स गर्नु हो र। स्क्रिनमा समस्या देखिरहेछ?
समस्या छ स्क्रिनमा, पहिला ब्ल्याक आउँदैछ त्यसपछि क्लियर आउँदैछ।
पहिला त्यही प्रब्लम भइरहेछ mister Ritesh?
No sir, clear छ।
फेरि ब्ल्याक आयो।
सर तपाईको भिडियोलाई पिन आउट गरेपछि आउँदैन।
त्यस्तो हो र? अब ठिक छ?
ठिक छ।
ओ, पिन आउट गरेको हुनाले त्यस्तो भयो। अच्छा अच्छा। अमन भगत बुझिरहेछौ?
Yes sir.
Ankit Jha?
Yes sir.
Video issue छ?
Yes sir, ठिक छ सर।
कौशिक?
ठिक छ।
पायल?
Yes sir.
Jha? ल यसको आन्सर भन त, कति कति आउँछ, छिटो छिटो भन त।
1260।
मान्छेको 20 20।
Sir 1260।
Rahul Jha, बीच बीचमा अरू अरूको फेस आइहाल्छ, पिन गर, पिन गर। राहुल झा, तिमीले मेरो भिडियोलाई पिन गर्नुपर्छ, ओके? त्यहाँनिर पिन अप गरिदिनुपर्छ, डबल क्लिक गरेर मेरो भिडियोलाई राखिराख्नु, नत्र जो बोल्छ त्यसको आवाज, त्यसको भिडियो आउँछ क्या त्यहाँनिर, जो बोल्छ त्यसको भिडियो आउँछ। ठिक छ Ritesh? Solve, very good.
Yes sir.
Rahul Jha, तिम्रो प्रब्लम सल्भ भयो?
Yes sir.
Pin up गरिदिनु के, पिन अप गरिदिनु, डबल क्लिक गरिदिनु, नत्र जो बोल्छ त्यसको आउँछ फेस, त्यो एक्टिभ पार्टिसिपेसन सो गर्छ कि को बोलिरहेछ भनेर त्यो सो गर्छ। Now last formula, erase it.
केही भन्नु छ, केही सोध्नु छ?
यस सर, एकचोटि भनिदिनु न।
राउन्डमा जब भन्छ नि, राउन्ड एरेन्जमेन्ट भन्ने बित्तिकै n minus 1 factorial गर्नु छ। ओके, राउन्ड टेबल भन्ने बित्तिकै n minus 1 factorial गरिदिनु छ। राउन्ड टेबल, सर्कुलर एरेन्जमेन्ट कुनै पनि। ओके, सर्कुलर एरेन्जमेन्ट भनेको राउन्ड टेबलमा कसरी मान्छेहरू बस्छ त्यो हो मेन कुरा है त। त्यसको लागि यस्तै क्वेसन हेरिहाल न, त्यो क्वेसनमा के भनेको छ कि कति किसिमले मान्छे बस्न सक्छ, यो चारजना मान्छे कति किसिमले राउन्ड टेबलमा बस्न सक्छ, चारजना मान्छे राउन्ड टेबलमा बसाल्नु छ, यो n minus 1 factorial राख्नु छ, खासै केही छैन। ओके,
यस,
बुझ्यो कि बुझेन?
बुझ्यो sir.
Okay, very good. Mister Shivang Paudel, getting?
Yes sir.
Suman Yadav, तिमी किन अप डाउन अप डाउन गरिरहेछौ? के भयो तिमीलाई? फेरि प्रब्लम भयो नेटवर्कको?
किन सर, त्यति बेला त्यो साउन्ड आइरहेको थिएन, त्यो अब थाहा भयो कि कहाँ कसरी आउँछ भनेर, त्यही भएर।
थाहा भयो, ठिक छ। ल, हाम्रो माइक्रोसफ्टको भिडियो क्लियर छ कि यो भिडियो क्लियर छ?
यो क्लियर छ।
भिडियो क्लियर छ सर।
क्लास गर्दैन सर।
यो क्लियर छ सर।
डाटा पनि कम कन्ज्युम हुन्छ। यो लिस्टमा भएको धेरैजना छैनन्, यसमा 12 जना मात्र छ। लिस्टमा कतिजना छ? यसमा जेम्स बन्ड अघि आएर गयो, 1 2 3। अनि अङ्कित झा बुझिहाल्यो?
सर, यस बुझिहाल्यो।
कुमार बुझ्यौ? अनि तिमीहरू मध्ये दुई तिनजनाले मात्र राखिरहेछ असाइनमेन्ट, फोटो खिचेर राख न त्यहाँनिर, हैन? बनाउन दिएको वर्क गर। अनि मिस्टर रितेश?
Yes sir.
साथी खोइ त आज? के नाम हो तिम्रो साथीको? श्याम होइन?
दीपक नि, दीपक कुशवाहा।
किन आएको छैन आज?
छैन आज।
अब प्रब्लमहरू बुकको सल्भ गर्ने, यो त बुझिहाल्यो। अब क्वेसन पढेर होइन, अल टुगेदर कतिवटा क्वेसन पढ्यो, फर्मुला पढ्यो? पाँचवटा होइन?
पाँच।
पाँचवटा, पाँचवटामा पनि पाँचमा पनि एउटा अझै छ, छवटा। Number of circular permutation specially for necklace. Necklace जुन घाँटीको हुन्छ नि, जुन जुन बटन त्यसमा हाल्छ, मतलब रिङहरू, त्यो जुन स्टोन हाल्छ, त्यो स्टोन यताबाट हालोस् चाहे यताबाट हालोस् केही फरक पर्दैन होइन। त्यसकारण नम्बर अफ वेज जुन निकालिन्छ सर्कलमा त्यसलाई टूले डिभाइड गरिन्छ। जब जब रिङको लागि भन्छ, नेक्लेसको लागि भन्छ, ब्रासलेटको लागि भन्छ, त हामीले लास्ट फर्मुला युज गर्नु छ, n minus 1 factorial by 2। याद रहन्छ? याद रहन्छ होला होइन? अब बुकको क्वेसन बनाउने हो त। 1 2 3 हिजो बनायो, 1 2 3 हिजो बनायो होला।
Yes sir.
अब
Yes sir.
Yes sir.
Yes sir.
फोरमा भनिरहेछ, तिमीहरूसँग बुकको व्यवस्था भयो?
छैन।
छैन सर।
छ सर।
छैन सर।
क्वेसन नम्बर 4 हेर, जोसँग छैन यहाँ हेर। In how many ways can 4 boys and 3 girls be seated? Okay, be seated in a row or in 7 seats if they sit anywhere Number 2, boys and girls sit in alternately लेखिदिरहेको छु, sit alternately. 3 number, if all girls are together. तर यो हो एक्जाममा आउने क्वेसन, ठिक छ। अहिलेसम्म जुन हामीले पढ्यौँ त्यो सबै बेसिक कुराहरू थियो, तिनीहरूबाट 2 मार्क्सको आउने क्वेसनहरू हो। यो चाहिँ 4 मार्क्समा यसरी क्वेसनहरू आउँछ। यहाँ हामीले राम्ररी दिमाग लाउनु पर्ने हुन्छ कुन फर्मुलासँग रिलेट भइरहेछ। ओके, ट्राई गर एकछिन, हेर त, लेख्यो। 3 मा के छ? When all
Yes, sir.
लेख्दै गर है, कपी साट्दै गर। अच्छा ल, आजको क्लास यति नै। जति।